लै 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 मेरी छोरी खै, हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्नमा हजुर आफै लिनुहोस्। गाउँमा कस्तो हुन्थ्यो भने कुनै चाडपर्व आयो, कुनै त्यस्तो अब तिजहरू यस्तो आयो भने मान्छेहरू ढुक्क भएर हाम्रो घरमा आउँथ्यो कि यहाँ चाहिँ कन्फर्म नाच हुन्छ।
ए त्यस्तो थियो।
हाम्रो परिवार नै त्यस्तो खालको थियो। तिमीलाई माया गर्छु म नाटकै हो, तिम्रो नाटकै हो, तिम्रै लागि मर्छु म नाटकै हो, तिम्रो नाटकै हो।
हे दिन रातै झझल्को आउँथ्यो, इमोमा फोन केटीले उठाउँथ्यो, सानो कहाँ छौ।
ए बरु मैले फोन गर्या थिएँ अफायो, शर्मिलाले अहिले चाहिँ गफ लायो, सानो कहाँ छौ।
नमस्कार, लसो फ्याफुल्ला जजलफा झोली तसी थले बामस्ते सेवा र छ्याजलो प्रणाम है। के छ खबर तपाईँहरूको? आराम कुशल मङ्गल हुनुहोस्। हामी पनि आराम कुशल मङ्गलै छौँ। आज पनि हामी इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा उपस्थित भइसकेका छौँ। क्यामेरामा भने यतिखेर अमित कडेल हुनुहुन्छ, सिङ्गो दर्शक दीर्घ हाम्रो माझमा, अनि सँगै कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु। सदाको बसाइमा चाहिँ आज पनि हामीले अतिथिलाई निमन्त्रणा गरिसकेका छौँ। अतिथि हाम्रो साथमा आइसक्नु भएको छ। आज निकै रमाइलो हुन्छ। तपाईँहरूले निकै धेरै कमेन्टमा लेख्नुभएको अतिथि आज उपस्थित हुनुभएको छ। तपाईँले नर्मल्ली नरेश खातीज्यूको अन्तर्वार्तादेखि लेख्नुभएको नाम प्रत्येक अन्तर्वार्तामा तपाईँले खै त लिएर आउनु भएको भनेर लेख्नुहुने नाम आज आउनु भएको छ है, उहाँ नै आउनु भएको छ। निकै रमाइलो हुन्छ। तपाईँले सुन्नु भएको छ नि है, सानो कहाँ छौ सुन्नु भएको छ? ओ तपाईँ नाचिसक्नुभयो। एल्बम पनि हेरेको थिएँ। ओहो, इन्द्रेणीमा चन्दा अर्यालसँग कस्तो परेको थियो नि, साँच्चै उहाँहरूको ट्रेजेडी पर्या हो र भन्ने कमेन्ट धेरै गर्नुहुन्थ्यो तपाईँले होइन? अनि सँगसँगै पुकुली माया सम्झिनु भयो। धेरै त्यस्तो सुपरहिट गीतहरू छन्। म तपाईँलाई अझ अर्को गीतको बारेमा पनि भन्न चाहन्छु, रुँदै रुँदै मेरी छोरी होइन, रुँदै रुँदै मेरी छोरी। अनि अहिले भर्खरै तत्कालै टिकटकमा एकदमै भाइरल भइरहेछ, नाटकै हो। थेगोलाई नै टक्क भाइरल भएको थेगोलाई राखेर अहिले गीत गर्नुभएको छ, नाटकै हो। यो पनि हामी सुन्छौँ। धेरै साङ्गीतिक कुराकानी, पारिवारिक कुराकानी गर्छौँ। उहाँ धेरै समय चाहिँ बाहिर बसेर आउनु भएको छ। उहाँले खासै धेरै ठाउँमा इन्टरभ्यू दिन पनि रुचाउनुहुन्न, तर इन्द्रेणीलाई विश्वास गरेर आउनु भएको छ। स्वागत गर्न चाहन्छौँ। यतिखेर भने हाम्रो साथमा गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, सानै उमेरमा निकै नै चर्चा कमाउन सफल मेक्सम खाती, उहाँलाई स्वागत गर्छौँ।
हस्, thank you so much.
मेक्समजी, के छ खबर?
एकदमै ठिक छ, चिसो चिसो छ।
सानैदेखि ह्यान्डसम, अहिलेसम्म ह्यान्डसम है?
तपाईँको हेर्ने नजर राम्रो होला।
है सबैले नर्मल्ली हेर्दाखेरि यस्तो रकिङ पर्फर्मेन्स देला जस्तो टाइप्सको गायकले लोकदोहोरी कसरी गायो भन्ने प्रश्न चाहिँ सोध्नु है भन्नुभएको थियो।
एकदमै खासमा यो अहिले त म अलिक फर्मल हुन खोजिरहेको छु र भइरहेको छु पनि होइन। अलि पहिला जति बेला सानो काँचो चलिसकेपछिको कुरा थियो त्यति बेला सायद त्यो उमेर पनि थियो होला होइन, त्यो भएको कारणले पनि अनेक अनेकतातिर झुन्डाउने, रुमाल सुमाल त अहिले पनि म बाँधेर आउँछु कहिलेकाहीँ होइन। त्यो एउटा समय हो जस्तो लाग्छ। अनि साथीहरू पनि त्यस्तै त्यस्तै खालका हुनुहुन्थ्यो होइन, त्यो भएको कारणले अलिकति मलाई फेरि अलिक ड्रेसअपहरू अलि युनिक खालको गरौँ भन्ने खालको त्यसमा चाहिँ अलिक धेरै टेन्सन लिन्छु क्या म चाहिँ।
ए रफ टफ भएर हिँड्न मन लाग्छ।
नर्मल्ली म सपिङ गर्न गएँ भने पनि तपाईँको दिनभरि म आफूलाई देखेर आफूलाई रिस उठिरहेको हुन्छ, कपडै भेट्दिनँ क्या। त्यो मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ फर्स्टमा आँखालाई मन पर्नुपर्छ, टक्कै हेर्दा आँखालाई मन परेपछि अनि बल्ल लाएर उ गर्छु, त्यो कारण पनि होला।
ए त्यस्तो धेरै चुजी हुनुहुन्छ अनि मात्र। आहा, तपाईँको यो जहिले पनि हेडब्यान्ड अनि रुमाल अनि सँगसँगै कानको यो रिङ होइन, छोरी मान्छेको जस्तो।
यो चाहिँ खास यो नाटक यो भर्खरको गीतको लागि अलिक टपुरी खालको अलिक लाइक हुन्छ नि गाउँतिर अलिक यसो ए म हुँ भन्ने टाइपको रुमाल सुमाल बान्ने, यसो चस्मा सस्मा लाउने, यसो कुण्डल सुन्डल लाएर हिँड्ने खालको क्यारेक्टर थियो। खासमा त्यो लाएको थिएँ, त्यो निकाल्न पाएको छैन मैले होइन, त्यो भएर हो यो चाहिँ।
ए
अनि हेडब्यान्ड चाहिँ नाटकै हो, सबै नाटक हो।
भनेपछि नाटकै हो, नाटकै हो। तपाईँ लोकगीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, धेरै रुचाइदिनु भयो। तपाईँ कति वर्षको हुनुहुन्थ्यो सानो कहाँ छौ रेकर्ड गर्दा?
म त्यति बेला 15 वर्षको।
कसरी आइपुग्नु भयो लोकगीत सङ्गीत क्षेत्रमा?
म सानैदेखि गाउँथेँ नर्मल्ली होइन, सानैदेखि गाउँथेँ। स्कुलदेखि हुँदाखेरि नै गाउँदाखेरि जो सबैले मन पराउनुहुन्थ्यो, त्यही अब सबैको प्रोत्साहन, सबैले तिमीले गर्न सक्छौ भन्ने खालको एक खालको त्यो जोस दिनुहुन्थ्यो होइन, तिमीले सक्छौ भन्ने खालको। अनि अर्को कुरा प्लस के भयो भने मेरो फ्यामिली पनि सपोर्ट भयो। अनि अर्को कुरा चाहिँ दाइ पनि यही फिल्डमा आउनुभयो सानैदेखि। अब त्यो सानैदेखि पढेर पनि होला कि अहिलेसम्म पनि मैले दाइले लेखेको गीत गाइरहेको छु। सानै हुने बेलादेखि नै दाइले लेखिदिनुहुन्थ्यो क्या, जस्तै कुनै न कुनै टपिकमा गाउनुपर्ने हुन्थ्यो नि त स्कुलमा चाहिँ अब जस्तै अब शिक्षाको बारेमा के लेख्नुपर्ने हुन्थ्यो, त्यो गीत चाहिँ दाइले लेखिदिनुहुन्थ्यो, म त्यो गाउँथेँ होइन।
स्कुल हुँदा पनि? ए
त्यो भएको कारणले पनि त्यसरी सानैदेखि त्यो गाइरहने भएको कारणले अनि एसएलसी सकिएपछि चाहिँ पढाइ पनि यो क्षेत्रमा पनि केही गरौँ भन्ने हिसाबले चाहिँ।
काठमाडौँ पढ्नुभयो कि गाउँमै पढ्नुभयो तपाईँ?
मैले एसएलसीसम्म चाहिँ गाउँमै पढेँ। एसएलसी सकेपछि चाहिँ +2 चाहिँ मैले काठमाडौँ आएपछि गाउँमा चाहिँ मेरो अस्परा भन्ने ठाउँमा घर, त्योदेखि मतलब 15 मिनट हिँड्नु पर्थ्यो, तेघरा भन्ने ठाउँमा चाहिँ मेरो स्कुल।
कुन ठाउँमा पढ्नुभयो? गाउँमा।
हजुर,
कस्तो चकचके हुनुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
चञ्चल स्वभावको चाहिँ हो, तर त्यस्तो साह्रो चकचक गर्ने भन्दा पनि अब घरको कान्छो छोरो भइसकेपछि त्यो नर्मली सबैजना हुन्छ जस्तो लाग्छ। कान्छो अलिक धेरै प्यारो हुन्छ, चञ्चल हुन्छ, त्यो भएको कारणले पनि।
नरेशजीलाई ल्याउँदाखेरि मेक्सम किन आएन भन्नुहुन्थ्यो, अब मेक्समजी आउँदाखेरि नरेश किन आउनु भएन भन्नुहुन्छ होला।
फेरि नरेश चाहिँ
आज उहाँ चाहिँ गीतको प्रमोसनमा व्यस्त हुनुहुन्छ, नाटकै हो र अर्को गीत पनि आउँदैछ, त्यसको लागि बिजी भएर चाहिँ हामीले आज चाहिँ मेक्समजीलाई मात्र बोलायौँ होइन। एउटा गीत सुन्न चाह्यौँ, कुन सुनाउनुहुन्छ?
कुन गीत सुनौ त? फर्स्टमा सानो काँचो नै सुनौ होला, किनभने यो इन्द्रेणीमा धेरै रुचाइदिनु भएको दोहोरी पनि हो होइन। सानो काँचोमा गएको हाम्रो चन्दा दिदी छ, धेरैले कमेन्ट, अघि तपाईँले पनि भन्नुभयो, धेरैले कमेन्ट पनि गर्नुहुन्थ्यो तपाईँहरूको रिलेसन साँच्चीकै हो भनेर होइन।
धेरै धेरै फ्यानहरू आउनुहुन्छ अनि त्यो बेलामा तपाईँहरूको कुरा चल्छ नि, त्यो बेलामा सोध्नुहुन्थ्यो क्या हामीलाई पनि।
मलाई पनि अब नर्मली अझ यहाँभन्दा पनि अझ बाहिर म एकचोटि युरोप जाने बेलामा सिरियस भएर सोध्नुभयो एकजनाले होइन, तपाईँलाई एउटा कुरा सोध्छु नरिसाउनु ल भनेर होइन, सोध्नु नि किन भनेर भनेको। अनि होइन तपाईँ कस्तो गीत गाउँदाखेरि इमोसनल जस्तो हुनुभएको थियो होइन, तपाईँहरूको साँच्चै नै त्यो त्यस्तै भएर उहाँले बिहे गरेर जानुभएको भनेर पनि मलाई धेरैले सोध्नुहुन्थ्यो। म त्यही गीत सुनाउन चाहन्छु यति बेला, मेरी सानो काँचो, र त्यही गीतको कारणले आज यो स्थानसम्म छु, यसरी इन्टरभ्यू दिने एउटा लेभल बनेको गीत पनि त्यही कारणले, त्यही गीतले गर्दा नै हो। यो गीतको सर्जक मेरो दाइ नरेश खाती छेत्री, कम्पोज गर्नुभएको थियो नरेश दाइले, अनि लिरिक्स हाम्रो शिव हमाल दाइले गर्नुभएको थियो। म त्यही गीत सुनाउँछु। हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
जुन बेला तपाईँलाई माया प्रेम नै थाहा थिएन त्यो बेलामा तपाईँले गीत गाउनुभयो, पहिलो गीत हो यो, पहिलो नम्बरमा हिट भयो।
बजारमा आएको चाहिँ पहिल्यै गीत भन्नु पऱ्यो, किनभने पहिला अब त्यस्तो धेरै फर्स्ट गीत एउटा थियो हाम्रो लाउरे हो कि ड्राइभर भन्ने गीत एउटा गराएको थियो हामीले साइड ए साइड बी बनाएर, तर त्यो त्यति धेरै बजारमा आउनै पाएन, किनभने हामीलाई त्यति धेरै बजार थाहा थिएन, कसरी बाहिरसम्म ल्याउनु पर्ने हो त्यो कुरा पनि थाहा थिएन। रेकर्डिङ गरेर जे होस् आफ्नो भोइस चाहिँ टेस्ट गऱ्यौँ भनौँ न त्यो गीतबाट। अनि सानो काँचोबाट चाहिँ जे होस् राम्रो साथ मिल्यो। त्यति बेला अब तिर्सना म्युजिक एकदमै राम्रो म्युजिक कम्पनीको रूपमा स्थापित भइसक्नु भएको थियो, उहाँसँग त्यसरी सम्झौता गरेर अनि त्यसरी गर्दा चाहिँ बाहिर आयो, अनि दर्शक श्रोताहरूले पनि माया गरिदिनु भयो, त्यस कारण पनि त्यो गीत नै पहिलो भन्नु।
त्यो बेलामा रिलवाला क्यासेट बाँकी थियो है?
रिलवाला भन्दा पनि रिलवाला क्यासेट चाहिँ भइसकेको थिएन, हामीले सिडीमा चाहिँ बनाएको थियौँ होइन। रिलवाला क्यासेट त्यो भेट्न पाइनँ मैले।
कति सालको कुरा हो यो?
66को एसएलसी सकेपछि 67 सालमा आउँदाखेरि, तर हामीले त्यो सिडी चाहिँ बनाएको थियौँ।
अडियो बिक्दैन अब भनेर सिडी बनाउनु भयो,
त्यति बेला अडियो लगभग लगभग सकि नै सकेको थियो भनौँ न, सकिसकेको थियो।
लास्ट लास्टमा पर्नुभयो।
त्यो डिभिडी प्लेयरहरू, भिसिडी प्लेयरहरू चाहिँ सुन्ने गर्नुहुन्थ्यो, अनि त्यसको सिडी प्लेयर चाहिँ धेरै बनाएर जे होस् त्यो गीतको लगानी चाहिँ उठाएको थियौँ हामीले।
फर्स्टमा तपाईँ गायक बन्दाखेरि म त गायक बनेँ नि भनेर कसलाई सुनाउनु भयो?
अब फ्यामिली नै, अभियसली फ्यामिली नै, किनभने एकदमै सपोर्ट गर्नुहुन्छ क्या हाम्रो घरबाट चाहिँ। अब नर्मली अब बुवा मम्मीले आफै गाउने भएर पनि होला, आफैले गाउनुहुन्छ पनि। अब गाउँमा तपाईँको तिजहरू भयो भने हाम्रो मम्मीले तिजको गीत गाउनुभयो भने सबै मान्छे रुन्थे, नाच्थे, त्यस्तो खालको त स्टोरी हुन्थ्यो नि त तिजका गीतहरूमा पहिला। अनि बुवाले मादल बजाउने, मम्मीले गाउने, हामीले गाउने, हामी नाच्ने। अब गाउँमा कस्तो हुन्थ्यो भने कुनै चाडपर्व आयो, कुनै त्यस्तो अब तिजहरू यस्तो आयो भने मान्छेहरू ढुक्क भएर हाम्रो घरमा आउँथ्यो कि यहाँ चाहिँ कन्फर्म नाच हुन्छ भनेर।
ए त्यस्तो थियो।
हाम्रो परिवार नै त्यस्तो खालको थियो।
अहिले चाहिँ अब मम्मी बुवालाई, हजुरलाई, मेक्समजीलाई अनि सँगसँगै नरेशजीलाई होइन, चारैजनालाई राखेर नि कहिले इन्टरभ्यू लिन पाउने हो, गीत सुन्न पाउने हो?
एकदमै छिटै अब मिल्यो भने हामी इन्द्रेणीमा आउनेछौँ।
सपरिवारलाई welcome गरेँ हामीले, निम्तो चुले निम्तो गरेँ है।
एकदमै हस् हस्, thank you.
अझै मिल्छ भने टोल छिमेक सबै आउँदा पनि अझै राम्रै हुन्छ।
हुन्छ।
सबैलाई मैले अनुरोध गरेँ, बुवा आमालाई पनि नमस्कार गरेँ, भेट्न चाहिरहेको छौँ है, आउनु होला,
बुवा मम्मीहरूको फेरि फेभरेटै हो नि त इन्द्रेणी। एकचोटि बुवा मम्मी मात्रै पनि आउनुभएको थियो, एकचोटि हाम्रो भगवान् भण्डारी दाई आउने बेलामा आउनुभएको थियो। हामी सपरिवार चाहिँ आएको छैनौँ, अब हामी छिटै आउनेछौँ।
छिटै आउनुहोस् है। यतिखेर अर्को गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ,
एकदमै अहिले चाहिँ यसो गीतको प्रमोसन जस्तो पनि हुन्छ होइन, अहिले भर्खर आएको गीत सुन होला, नाटकै हो, अहिले चलिरहेछ। तिमीलाई माया गर्छु म नाटकै हो, तिम्रो नाटकै हो, तिम्रै लागि मर्छु म नाटकै हो, तिम्रो नाटकै हो, पछि पछि नलाउ है नौटङ्की नै हो, तिम्रो नौटङ्की नै हो, धेरै पछि नआऊ है नौटङ्की नै हो, तिम्रो नौटङ्की नै हो।
के भन्नुहुन्छ यो गीतको बारेमा?
गीत दाइले बनाउनु भयो होइन, खासमा अहिले यो खास गीत बनेको चाहिँ अहिले जुन कुरा भाइरल भइरहेछ त्यही कुरालाई चाहिँ दाइले सोच्नु भएको रहेन रहेछ। नर्मली कस्तो भने गीतहरू बनाइरहेको, तर यो नाटक नौटङ्की भन्ने कुरा पहिल्यैदेखि बोलिरहने कुरा हो, तिमीलाई नाटक हामीलाई थाहा छ भन्ने खालको यो खालको बोलिरहने कुरा थियो, तर पनि दाइले सोच्नु भएको रहेन रहेछ, ओहो यो त यसको बारेमा त मैले गीतै बनाएको रहेन रहेछु भनेर। जुन अहिले हाम्रो केपी बाक र प्रचण्डजीको हाम्रो त्यो जुन भाइरल भयो त्यो वर्ड टिकटकमा, अनि त्यसपछि ओहो यसको बारेमा त बनाएको रहेन रहेछ, यसलाई मैले माया प्रेममा ढालेर बनाएँ भने राम्रो हुन्छ होला भनेर दाइले बनाउनु भयो।
होइन, टिकटकमा
अनि लगभग हामीले 4-5 दिनको पिरियडमा अडियो भिडियो सबै रेडी गऱ्यौँ हामी, रातभरि नसुती नसुती पनि एडिट गरेर होइन, छिट्टै गर्नुपर्छ।
रेडी गर्नुभयो।
अनि किनभने मेरो ग्याप पनि थियो, त्यो भएको कारणले पनि अलिक छिटो आइसक्दा केही न केही त दिउँ न त भनेर हामीले त्यसरी हतार गरेर गऱ्यौँ। तर जस गरे अनुसार सबैको माया पाइरहेछौँ।
अनि तपाईँको दाजुभाइ कस्तो मिलेको बेस्ट फ्रेन्ड जस्तो, कहिले झगडा पर्छ कि पर्दैन?
पर्छ नर्मली अब झगडा भनेर त्यस्तो ठुलो झगडा चाहिँ होइन कि, नर्मली अब हाम्रो झगडा भनेको चाहिँ यही म्युजिक विषयमै, जस्तै अब कुनै कुराहरू भएको छैन, अनि जस्तै अब दाइले कम्पोज गरेका कुराहरूमा मलाई केही चित्त बुझेको छैन भने यो भएन नि त भनेर भन्नुहुन्छ, दाइले बनाएको गीत फेरि होइन यो ठिक छ त भन्नुहुन्छ होइन। अनि त्यसपछि हामी त्यही कुरामा बाझ्छौँ कहिलेकाहीँ। अनि तर त्यो गीत राम्रो बनाउनको लागि, त्यो सिर्जना राम्रो बन्नको लागि, जस्तै मैले गाउने बेलामा पनि यो भएन भन्नुहुन्छ होइन, मैले त ठिकै गरिरहेको छु त भन्छु म कहिलेकाहीँ होइन, अनि फेरि होइन यहाँनिर यस्तो बेटर गर भन्नुहुन्छ। त्यसरी चाहिँ हाम्रो जो गीत सङ्गीतकै कुरामा चाहिँ हाम्रो नर्मली त्यो सानो सानो डिस्कसहरू भइरहेको हुन्छ।
दाजुभाइ बोल्दै नबोल्ने गरेर डिस्कस परेको कहिले छ?
कहिलेकाहीँ एकछिन एक दुई दिन नबोलेको चाहिँ छ, तर छैन त्यस्तो चाहिँ हुँदैन, किनभने बोलिहाल्छौँ कि कस्तो भने अब मेरो सबैभन्दा नजिकको साथी भनेकै मेरो दाइ हुनुहुन्छ होला सायद, अनि दाइको सबैभन्दा नजिकको साथी मै होला सायद होइन।
कट्टी तँलाई भनेको चाहिँ छैन,
त्यो भएको कारणले हामी बिचमा कहिलेकाहीँ एक दुई दिन बोलेनौँ, एकछिन बोलेनौँ भने पनि केही न केही कुराहरू त आइरहेको हुन्छ नि त। नयाँ कुरा मलाई केही थाहा भयो भने त्यो मलाई फर्स्टमै सेयर गर्न दाइलाई मनपर्छ, दाइसँग मनपर्छ होइन। दाइले केही कुरा त्यस्तो कुराहरू थाहा पाउनु भयो भने दाइलाई मसँग सेयर गर्न मनपर्छ अनि बोलिहालिन्छ।
अनि बोलिहालिन्छ। हामी गफगाफ गरिरहेका छौँ। तपाईँको साङ्गीतिक यात्रामा अरूलाई जस्तो असहज भएन, सजिलो भयो?
हजुर, यो अब सजिलो त कुन चिजमा छ र छैन चाहिँ स्ट्रगल त मैले आफ्नो हिसाबले गरेँ होइन, र पनि दाइ हुनाले चाहिँ अलिक मलाई प्लस चाहिँ भयो, किनभने म राति नाइट चढेर काठमाडौँ बिहान आइपुगेँ र साँझदेखि म जबमा गएको थिएँ दोहोरी साँझमा।
ओहो, त्यस्तो भयो।
बिहान आइपुगेदेखि दाइले सब रेडी गरिदिइसक्नु भएको थियो होइन, साँझदेखि जो जब सुरु भयो। अनि अब स्ट्रगल त गरियो नि त्यो बेलामा।
यति भाग्यमानी भाइ त कसैको छैन होला।
एकदमै म एकदमै लक्की छु।
दाईलाई के भन्न चाहनुहुन्छ यतिखेर?
दाइलाई धन्यवाद होइन, दाइको गुण सायद म तिर्न सक्दिनँ होला कहिले पनि, त्यति धेरै गुण लाउनु भएको छ। तर नर्मली अब गुणभन्दा पनि अब दाइको कर्तव्य पनि हो जस्तो लाग्छ एउटा हिसाबले, तर जति कर्तव्य थियो त्योभन्दा बढी नै चाहिँ गर्नुभएको छ मलाई मेरो दाइले।
Thank you so much Nareshji, सम्झिरहेछौँ है हामीले। अनि तपाईँलाई त्यो पुरानो एउटा दिन सम्झाउन चाहन्छु म। तपाईँ ढाका टोपी लाएर दौरा सुरुवाल लाएर त्यो प्रत्यक्ष दोहोरीमा भिड्नु भएको थियो नि, याद छ?
हाम्रो शान्तिश्री परियार दिदीसँग पानको पात भन्ने याद छ।
हो, याद छ? कसरी लिनुहुन्छ त्यो दिनलाई?
खासमा म त्यस्तो धेरै दोहोरी गाउन जान्ने मान्छे चाहिँ होइन होइन, सिक्दैछु। अनि मैले नर्मली भन्दा काठमाडौँ आएर दोहोरी साँझ प्रवेश गरिसकेपछि मात्रै दोहोरी गाउन सिकेको, त्योभन्दा अगाडि चाहिँ म लोकगीत मात्रै गाउँथेँ होइन। त्यो दोहोरी चाहिँ खै कसरी ट्याक्क मिल्यो अनि त्यो कम्बिनेसन ठ्याक्क मिल्यो क्या दिदीको र मेरो। त्यो टपिक पनि सायद अलि रमाइलो टपिक भएर पनि होला। नर्मली अब दोहोरी हाम्रो सँगै भएको कारणले पनि त्यो कन्फिडेन्ट मसँग बढेको होला सायद, शान्ति दिदीसँग गाउने त्यो कन्फिडेन्ट, किनभने हाम्रो दोहोरी साँझ हाम्रो सँगै एउटै दोहोरी साँझमा हामी काम गर्थ्यौँ त्यति बेला। त्यो भएको कारणले पनि मलाई कम्फर्टेबल भयो र त्यो दोहोरी रमाइलो पनि भयो, एक खालको सुन्ने मान्छेलाई चाहिँ रमाइलो खालको भयो। अनि सबैले मन पराइदिनु भयो।
त्यो एनटिभीबाट आउँथ्यो त्यो, अनि एकचोटि मात्रै बज्नुपर्ने हो, त्यो धेरैचोटि माग भएपछि 3-4 चोटि नै बजाएको थियो एनटिभीमा पनि।
युट्युबमा पनि छ त्यो,
अनि युट्युबमा पनि मलाई त्यहाँबाट चाहिँ लाइभ दोहोरी राम्रो गाउँदो रहेछ मेक्समले भन्ने त्यो एउटा छाप पनि परेको थियो त्योबाट। अनि त्यसपछि उकाली ओह्रालीमा पनि मन पराइदिनु भयो, त्यसपछि शान्ति दिदीसँगको। अनि इन्द्रेणीमा आइसकेपछि त्यस्तो धेरै गाउन जान्ने मान्छे त होइन, मलाई पनि अहिले दोहोरी गाउने भने चाहिँ डर लाग्छ क्या अलि होइन, बा केही बिगार्छु कि के हुन्छ कि भन्ने एउटा मुड होइन, म प्रयास मात्रै गर्छु।
तर साह्रै मिठो गाउनुहुन्छ यहाँले।
त्यो खास मुड पनि हो जस्तो लाग्छ मलाई होइन, कहिलेकाहीँ त्यो कहाँबाट आउँछ, मैले नै गाएको हो त दोहोरी जस्तो लाग्छ कहिलेकाहीँ ती शब्दहरू सुन्दा कहाँबाट आउँछ जस्तो हुन्छ होइन, जो सिक्दैछु भनौँ न।
अर्को एउटा गीत सुन्न चाहन्छु, कुन सुनाउनुहुन्छ यतिखेर?
एकदमै यति बेला चाहिँ यहाँहरूले धेरै माया गरिदिनु भएको गीत रुँदै रुँदै तिम्रो सहर, विशेष गरी यो मैले आफूले गाएको गीतहरूमध्ये मलाई धेरै मनपर्ने गीत पनि हो यो। विशेष हामी सबैजना हामी नेपालीहरूको सबैको पीडा जो हाम्रो आफ्नो देश छोडेर बाहिर जानुपर्ने, आफ्नो देशमा आफ्नो अब बेरोजगार धेरै छौँ हामी होइन, अब त्यो भएको कारणले पनि यो जाँदाखेरि आफ्नो परिवार छोड्दाको पीडा कस्तो हुन्छ त्यो कुरा हामी देखाउन खोजेका थियौँ। त्यही गीत सुनाउन चाहन्छु यति बेला। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
यतिखेर तपाईँको माझमा रहिरहेका छौँ हामी इन्द्रेणी समाज मार्फत। इन्द्रेणी.com र इन्द्रेणी समाजलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हाम्रो माझमा गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, निकै मिठो आवाजको धनी, प्रत्यक्ष दोहोरीमा माहिर व्यक्तित्व मेक्सम खाती। एकदम रमाइलो भइरहेको छ है, तपाईँहरूलाई पनि रमाइलो भइरहेको होला। सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841489835 मा फोन गर्न सक्नुहुन्छ। यो पनि हामी भन्दै भन्दै फेरि उहाँतर्फै जोडिन चाहन्छौँ। आजभोलि त निकै भाइरलको जमाना आयो हैन, भाइरलले काण्ड पनि मचाइरहेको हुन्छ प्रत्येक भाइरल आउँदाखेरि। अहिले पछिल्लो समय चाहिँ यो सचिन परियार बाबु जो इन्द्रेणीमा आएपछि अझ धेरै भाइरल हुनुभयो, चाहिँ धेरै विवाद आयो, भेडा बाख्रा हुले झैँ हुले भने कतिले हैन, स्टुडियोमा कलाकारलाई सिकाएर पठाउनु पर्ने भन्नुभयो। फेरि त्यसको पक्ष विपक्ष चलिरहँदाखेरि उहाँको बुवाले बोल्नुभयो हैन, उहाँले चाहिँ निःशुल्क गर्नुहुन्थ्यो रे त, मेरो छोराको रेट यति महँगो भए पनि भन्नुभयो। तपाईँ चाहिँ के भन्नुहुन्छ यो भाइरल अनि सचिन बाबुको विषयमा?
यो चाहिँ अब आफैमा नराम्रो कुरा होइन, सायद नराम्रो कुरा हुने भए अब मैले चाहिँ के भन्छु भने अब हामीलाई पनि दर्शकहरूले नै यो लेभलसम्म पुर्याइदिनु भएको, दर्शकहरूकै मायाको कारणले हो। त्यो हामीले यस्तो गर्नु नगर्नु भनेर हुने कुरा केही पनि होइन। दर्शकले मन पराउनु भयो त्यो राम्रो भएरै हो होइन। अब मलाई पनि मनपर्छ, मैले बाबुको भोइसमा त्यो क्युट लाग्छ क्या उसको बोली हुन्छ नि, अब त्यो इनोसेन्ट बोली छ। हामी त्यो बेलामा नर्मल्ली तिम्रो नाम के हो बाबु भनेपछि ए भनेर फर्केर दौडिन्थ्यौँ होला। त्यो कन्फिडेन्स लेभल पनि एकदम राम्रो छ होइन। मैले उसमा भाइको भोइसमा टिकटक पनि बनाएको छु। अनि अर्को कुरा चाहिँ हाम्रो पहिला गुल्मी, अनि गुल्मीबाट बसाइ सरेर हामी दाङ गएको होइन। त्यो भएको कारणले पनि मेरो मम्मी बुवा लगायत हाम्रो आफन्तहरू सबैजना गुल्मीको लवज बोल्नुहुन्छ क्या। त्यो लवज भएर पनि होला भाइको बोली चाहिँ मलाई साह्रै मिठो लाग्छ होइन। अब यो कुरा चाहिँ भाइरल सबै नराम्रो हुन्छ भन्ने कुरा होइन होइन, राम्रो कुरै भएर दर्शकहरूले मन पराउने हो, केही न केही चिज भएरै दर्शकहरूले मन पराउनु हुने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो। अब सबैमा आफ्नो आफ्नो कला हुन्छ, त्यो कला भाइले देखाउनु भएको छ अनि दर्शकहरूलाई मनपर्छ। त्यो इनोसेन्ट, त्यो बोली, त्यो सबै कुराहरू मनपर्छ, त्यो मलाई पनि मनपर्छ।
के सजेस्ट गर्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ अझै राम्रो गर्नुहोस्। अब सानो हुनुहुन्छ यो बेलामा चाहिँ अलि उहाँले गर्ने केही पनि होइन, उहाँलाई जसले लिएर हिँडिरहनु भएको छ, जसले उहाँलाई अब गाइडेन्स गरिरहनु भएको छ, उहाँहरूले चाहिँ गलत तरिकाले प्रयोग नगरिदिनुहोस् होइन।
गाइडेन्स गरिरहनु भएको छ।
अब ऊ सानो छ, ऊ भोलि बिग्रियो भने, ऊ भोलि अर्को नराम्रो कुरामा केही कुरामा लाग्यो र यो कुरा अब अहिले यो माहौल जुन छ यो भनेको रमाइलो माहौल हो होइन। भोलि यसमा फसेर भाइले पढाइ छोडिदिए, अब त्यसमा ध्यान गएन, पढाइहरू बिग्रियो भने त्यो सबै कुरा चाहिँ हामीमाथि आउँछ जस्तो लाग्छ क्या होइन। त्यो हामीले नै बिगारेको हो क्या, त्यो सबै दोष चाहिँ हामीमा आउँछ। त्यसकारण उसलाई अहिले पढाइमा पनि फोकस गर्नुपर्ने छ जस्तो लाग्छ मलाई होइन। ऊ अब पढाइमा राम्रो गर, अनि त्यसपछि यो भन्ने कुरा त अब अहिले तिमी यत्तिकै चलिरहेको मान्छे, ऊ यत्तिकै चलिरहेको मान्छे अहिले होइन। अब अहिले यत्तिकै भइसकेपछि भोलि ऊ बिस्तारै राम्रो गर्न सक्छन् होइन, किनभने भोइसमा त्यो मिठास पनि छ उसको। त्यो बेलामा हाम्रो भोइस पनि त्यस्तै थियो होला, एक्टिङ पनि राम्रो लाग्छ मलाई उसको त होइन। त्यो बोल्दाखेरि त्यो कन्फिडेन्स लेभल जुन त्यो राम्रो लाग्छ, राम्रो गर्नु। र यो जसले युज गरिरहनु भएको छ उहाँहरूले चाहिँ गलत तरिकाले चाहिँ प्रयोग नगरिदिनु। सानो एउटा काँचो माटो हुनु होइन, त्यो भएको कारणले पनि उसलाई गलत तरिकाले प्रयोग भयो भने अलिक नराम्रो हुनसक्छ। अब उसलाई नराम्रो इम्प्याक्ट केही कुराहरू चाहिँ उसको माइन्डमा नराखिदिनुहोस् होइन, गलत तरिकाले प्रयोग नगरिदिनुहोस्, राम्रो तरिकाले प्रयोग गर्न पाइन्छ। सबैले दर्शकले मन पराइदिएको कुरा हो होइन, त्यो भएको कारणले चाहिँ सबैभन्दा ठुलो कुरा भनेको दर्शकहरू नै हो क्या। उहाँहरूले मन पराइदिएपछि कोही बोलेर पनि केही पनि हुनेवाला छैन होइन। अब सबैलाई मनपर्छ, इभन मलाई मनपर्छ म दर्शक भएर हेर्दाखेरि भनेपछि त्यो राम्रो कुरा हो। सिक्दै जानुहोस् अनि पढाइमा पनि अलिक फोकस गर्नुहोस्, त्यही भन्छु।
अर्को एउटा गीत सुन्नु होला, कुन सुनाउनुहुन्छ?
पुकुली माया सुन्नु होला।
ओके।
एकदमै धेरै टिकटकमा चाहिँ धेरै माया गरिदिनु भएको थियो, त्यही गीत सुनाउन चाहन्छु। ओ लै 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 लै, ओ लै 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 लै, कति साह्रै सम्झना आउने, कति साह्रै माया लाउने, कति साह्रै सम्झना आउने, कति साह्रै माया लाउने, ए मेरी पुकुली मायाको, ए मेरी पुकुली मायाको, पुकुली पुकुली मेरी पुकुली मायाको।
तपाईँ प्रत्यक्ष दोहोरीमा त्यत्तिकै माहिर व्यक्तित्व, अब माया प्रेमको कुरा त के गर्ने होइन, धेरैले माया गर्नुहुन्छ हजुरलाई, हजुरले पनि धेरैलाई माया गर्नुभएको छ भनेको फ्यान फलोवर्सलाई क्या होइन, अब अरू अब जीवन बिताउने माया प्रेमको बारेमा चाहिँ अर्को एपिसोडमा हामी कुराकानी गर्छौँ।
गर्नै पर्यो नि, सबै मायाले हो सबै कुरा चल्ने।
आज चाहिँ तपाईँसँग जुन धेरै समयपछि भेट भयो हाम्रो, तपाईँ लकडाउनमा चाहिँ अस्ट्रेलियामा फसेको हो कि बसेको हो?
यो फसेको भनौँ न, फसेर बसेको। के भयो भने म खास ठ्याक्कै यता आउनको लागि लगभग 15-20 दिन बाँकी थियो, लकडाउन सुरु भयो, लगभग इन्टरनेसनल फ्लाइटहरू सबै बन्दै गरिदियो अस्ट्रेलियाले। अनि त्यो भएको कारणले लगभग दुईवटा भिजा चाहिँ म थपेर बसेँ। भिजिट भिजामा थिएँ, मेरो 3 महिनामा एक्जिट हुनुपर्ने, एक्जिट हुन नपाएपछि अर्को भिजा, अनि त्यसपछि फेरि त्यो भिजा सकेर फेरि अर्को भिजा, किनभने बिचमा अलिक रिस्क नै थियो हिँड्नको लागि। अनि ट्राभल गर्दाखेरि अब धेरै प्रायः चाहिँ ट्राभलबाट नै धेरै कुरा यो कोरोना चाहिँ सरिरहेको थियो नि त, त्यो भएको कारणले चाहिँ रिस्क नलिउँ भनेर चाहिँ म हजुर।
रहनुभयो। कस्तो तपाईँ प्रोग्राम गर्न जानुभएको थियो कि आफ्नो पर्सनल कामले जानुभएको थियो?
मेरो पर्सनल काम पनि थियो अनि प्लस प्रोग्राम पनि थियो। मेरो केही प्रोग्रामहरूमा चाहिँ केही कुराहरू मिलेन, केही प्रोग्रामहरू रेडी भएको थियो, लकडाउन सुरु भयो उहाँ, अनि 10 जनाभन्दा बढी ग्यादरिङ गर्न नपाउने भइसकेपछि अनि सबै क्यान्सल भयो। जस यत्तिकै बसेर मात्रै आइयो।
कस्तो रह्यो त त्यो अनुभव सुनाइदिनुहोस् न।
ठिकै भयो। अब मेन चाहिँ अब नेपाल मिस गरियो धेरै, यो फिल्डहरू मिस गरियो, तपाईँहरूलाई मिस गरियो होइन, गीत सङ्गीत मिस गरियो, फ्यामिली मिस गरियो होइन।
हो, मैले पनि हजुरलाई धेरै मिस गरेको थिएँ। अब हामी तपाईँ र मेरो भेट हुँदाखेरि सधैँभरि जमेको जस्तो आज पनि थोरै दुई चार टुक्का जम्ने हो कि क्या हो? सानो कहाँ छमा जमाउँ?
सानो कहाँ छमा नै जम्मो मलाई। हे कति राम्री भाकी हौ ठुली, साह्रै राम्रो देखे टिकुली, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, भारै छौ ठुली साह्रै राम्रो देखियो टिकुली, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
भेट हुँदा हाँसेर फुल दिने, अस्ट्रेलिया पुगेसी भुल्दिने, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
ए तिम्रै नाम मुटुमा केर्थे म, तिमीलाई देख्न इन्द्रेणी हेर्थे म, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हे निष्ठुरीलाई केही माया लाएन, सम्झ्यो भन्छौ एकल फोन आएन, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
ए शर्मिलालाई यो मनले मान्थ्यो, तिमीले पनि गर्या भए के जान्थ्यो, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हे कालो मेक्सम के सोच्दै ढाँटेको, मेसेन्जरमा फोन गर्थे काटेको, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
ए बरु मैले फोन गर्या थिएँ अफायो, शर्मिलाले अहिले चाहिँ गफ लायो, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हे दिन रातै झझल्को आउँथ्यो, इमोमा फोन केटीले उठाउँथ्यो, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
हे यति साह्रो गफ लाउने होइन यार, मेरो फोनमा इमो नै छैन यार, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
निकै मर्मस्पर्शी भाकामा पनि अनि निकै रमाउने भाकामा पनि तपाईँ उत्तिकै डुब्न सक्ने मान्छे है।
खै यो गाउँदाखेरि आफै आउँछ, अनि पछि म आफै सुन्छु, ल्या मैले नै गाएको हो जस्तो लाग्छ फेरि।
आइरहन्छ।
यो सायद यो जोडी मिलेर पनि होला
पक्कै हुनसक्छ। खासै उमेर पनि फरक छैन, होइन?
छैन, खासै त्यस्तो उमेर फरक छैन, त्यस्तै 2-3 वर्ष मात्रै हो।
अब को जेठो को कान्छो भनेर चाहिँ हजुरहरूले अनुमान गर्दै गर्नुहोला, हामी यही नै भन्न चाहन्छौँ। यतिखेर अमित पनि हाँसिरहनु भएको छ, को जेठो होला को कान्छो होला भनेर, होइन? हामी एकदम रमाइलो गरिरहेका छौँ यो समसामयिक विषयवस्तुमा अनि कलाकारिताको यात्राको बारेमा कुराकानी गरेका छौँ। तपाईँ त्यस्तो भाग्यमानी छोरो जो एकदम दाजुले सपोर्ट गर्ने, आमा बुवाले पनि सपोर्ट गर्ने कान्छो प्यारो छोरो, काठमाडौँ आउने बित्तिकै मान्छे सडकमा सुतेको, खान नपाएको कुराहरू धेरै गर्नुहुन्छ, तर तपाईँ आउने बित्तिकै बसबाट ओर्लिने बित्तिकै जागिर खाने व्यक्ति।
साँझबाट जागिरमा भएको।
एकदमै राम्रो, एकदमै खुसी लाग्यो होइन। सबैको जीवन यस्तै भए दुःख पोख्न पर्ने थिएन होला। हुन त तपाईँको पनि मनमा धेरै पोख्नुपर्ने केही दुःखहरू थिए होलान्, मैले सोधिनँ होला है। यतिखेर अर्को एउटा गीत सुन्न मन लाग्यो, कुन सुनाउनुहोस् तपाईँको?
मेरी छोरी भन्ने गीत सुनाउला, यहाँहरूले धेरै माया गरिदिनु भएको।
आहा
सम्भवतः अहिले युट्युबमा आइसकेपछि मैले गाएको गीतहरूमा सबैभन्दा बढी भ्युज जाने गीत पनि बनाएछ यो होइन।
आहा आहा।
लगभग 23 मिलियन प्लस भएको छ र धेरैले माया गरिदिनु भएको छ। र अलिक फरक खालको गीत पनि थियो मैले गाइरहेको गीतहरूभन्दा। नर्मली माया प्रेमका गीतहरू, यो पनि माया प्रेम त माया प्रेमै हो, तर बाउ छोरीको एउटा माया प्रेम देखाइएको थियो। म त्यही गीत सुनाउन चाहन्छु।
लै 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 मेरी छोरी खै, हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्नमा हजुर आफै लिनुहोस्, हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्नमा हजुर आफै लिनुहोस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्नमा चक्लेट किनिदिनुहोस्।
आफ्नो छोराछोरी जन्माउने त खै कहिले हो कहिले, तर पनि लोरीमा छोरीलाई खेलाइसक्नुभयो।
गीतमा चाहिँ अब हामी त्यो बन्नै पर्छ, किनभने यो फिल गरेर गाउनै पर्छ, त्यो फिल दिनै पर्छ, किनभने त्यही भएर नै कलाकार भएको होला।
दाजुभाइसँगै बसेर एउटा चाहिँ बाबा एउटा चाहिँ छोरी भएर तयार गर्नुभयो होला है।
गीत हामीले त्यसरी नै दाइले तयार गर्नुभयो, राम्रो लाग्यो। जस अब अहिले अलिक रिस्क पनि थियो थाहा चाहिँ, किनभने अब अलिक कमर्सियल हुँदैन कि, अब अहिले जस्तो अब माया प्रेमको गीतहरू केटाकेटीको माया प्रेमको गऱ्यो भने अलिक छिटै चल्छ होइन। त्यो कुरा चाहिँ अलिक रिस्क पनि थियो, तर पनि एउटा नाच्ने गीत मात्रै एकदमै राम्रो धेरैले गरिदिनु भयो।
टिकटकमा त धेरै गयो यो गीत है।
नाच्ने गीतहरू मात्रै भन्दा पनि केही बाँच्ने गीतहरू पनि गरौँ भनेर चाहिँ यो गीत गऱ्यौँ, तर हामीले सोचेको भन्दा पनि धेरै माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अहिले भर्खरै नाटकै हो, बजारमा सर्वत्र भइरहेको छ। अब नयाँ के आउँदैछ दाजुभाइको?
अब नयाँ चाहिँ हामीले यही अहिले भर्खर गाएमा मेरी छोरीलाई हामीले मेरो छोरा बनाएर ल्याउँदैछौँ।
ए
यसमा चाहिँ लगभग अडियोको काम सकिसकेको छ, अब भिडियोको काम मात्रै छ।
कसले गर्नुभएको छ?
अडियोमा चाहिँ हाम्रो आमाको पार्ट चाहिँ हाम्रो समीक्षा बहिनीले गाउनुभएको छ, अनि हजुर समीक्षा अधिकारी बहिनीले गाउनुभएको छ।
समीक्षा अधिकारी।
अनि सानो छोराको पार्ट चाहिँ हाम्रो अशोक दर्जी भाइले गाउनुभएको छ। एकदमै राम्रो प्रतिभा भएको सिङ्गर हुनुहुन्छ। उहाँको स्वर छ अब सानोमा भने ठुलो छोरो भइसकेपछि मैले आफै गाएको छु। अनि भिडियो चाहिँ हाम्रो छिट्टै आउँदैछ, हेरौँ भोलि के हुन्छ।
त्यसपछि त्यो टिम सबै आउनुपर्छ, हामी अहिले नै welcome गर्छौँ। हामी त्यो टिमलाई एकदमै welcome गर्न, हटली welcome गर्नको लागि रेडी भएर बसेका छौँ, आतुर छौँ है।
एकदमै म पनि आतुर छु, किनभने मलाई चन्दा दिदीसँग गाइसकेपछि धेरैजनाले चाहिँ इन्द्रेणीमा कहिले आउने कहिले आउनुहुन्छ कमेन्ट गरिरहनु भएको हुन्छ कि जहिले पनि। इभन म अस्ति एयरपोर्टमा लिएको इन्टरभ्यूको तल कमेन्ट हेर्दा पनि त्यहाँ कमेन्टमा पनि इन्द्रेणीमा आउनु पऱ्यो सपरिवार भएर भन्नुभएको थियो होइन। त्यो भएको कारणले यो गीत रिलिज गरिसकेपछि चाहिँ हामी इन्द्रेणीमा आउने बाचा पनि गर्छौँ होइन।
आहा।
सम्भवतः हामी सबैको मिल्यो भने सम्पूर्ण टिम, हाम्रो मेरो छोराको सम्पूर्ण टिम आउने प्रयास गर्नेछौँ।
ओके, अब कार्यक्रमको अन्त्यमा छौँ हामी।
हजुर,
इन्द्रेणी हेरेर बस्ने दर्शक दीर्घलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई फेरि पनि मेरो नमस्ते। हामी अस्तिभन्दा हिजो कसरी राम्रो गर्ने, हिजोभन्दा आज कसरी राम्रो गर्ने र आजभन्दा भोलि अझै कसरी राम्रो गर्दै जाने भन्ने कुरामै आफू स्ट्रगल गरिरहेछौँ, प्रयास गरिरहेछौँ होइन। यहाँहरूले हिजो सानो खाँचोदेखि अहिले यो नाटक यो आउने बेलासम्म यहाँहरूले धेरै माया दिइरहनु भएको छ। यस्तो मायाको अपेक्षा सधैँ गर्छौँ हामी होइन। आशा छ, भरोसा पनि छ त्यो माया यहाँहरूले दिनुहुनेछ र त्यही मायाकै कारणले आज हामी यो स्थानसम्म यो मेहनत गर्ने एउटा ऊर्जा मिलिरहेछ। त्यही नै भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। अनि विशेष हाम्रो इन्द्रेणी यो टिम सम्पूर्ण शर्मिला दिदी लगायत यो सम्पूर्ण टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
ल, एकदमै खुसी लाग्यो। सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अहिले पनि हामी छुट्छौँ। व्यस्त समयको बावजुद आउनुभयो, धन्यवाद।
हस्, thank you so much.
हवस् त दर्शकवृन्द, तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? राम्रो लाग्छ भने विश्वव्यापी गर्नको लागि एकदमै सेयर गरिदिनु होला। तपाईँले धेरैचोटि कमेन्टमा लेख्नु भएको थियो, खै त मेक्सम खाती बोलाउनु भएको, शर्मिलाले त मेक्सम खातीलाई बोलाउनै नसक्ने रहेछ भन्नुभएको थियो, किनभने उहाँ अस्ट्रेलिया हुनुहुन्थ्यो है। नेपाल आउने बित्तिकै उहाँ अहिले सहज परिस्थितिमा हुनुहुन्छ, त्यही भएर हामीले उहाँलाई निमन्त्रणा गऱ्यौँ। यो कुरा तपाईँलाई जानकारी थिएन भने पनि जानकारी दियौँ। खुसी लाग्यो तपाईँसँग भेटेर। अर्को बसाइमा कसको बारेमा जानकारी लिन चाहनुहुन्छ फटाफट तपाईँले कमेन्टमा नाम लेखी पठाउनको लागि अनुरोध गर्दै गर्दै आजको बसाइ बाट सिङ्गो इन्डियन टिमलाई सम्झँदै सम्झँदै व्यस्त समयको बावजुद आज अतिथि आइदिनु भयो है मेक्सम खातीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने अमित कँडेललाई धन्यवाद दिँदै दिँदै म शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। जय गीत, जय संगीत, जय कलाकारिता।